नेपाल तरुण दलले धादिङ उपाध्यक्ष राधाकृष्ण भण्डारी राधेलाई राज्य सुरक्षा संयन्त्रले नै मार्ने षड्यन्त्र गरेको आरोप लगाएको छ। तरुण दलले शनिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी नेपाल प्रहरी नै भण्डारीको ज्यान लिने षड्यन्त्रमा लागेको दावी गर्दै जीवन रक्षाको माग गरेको हो। पत्रकार सम्मेलनमा तरुण दलका केन्द्रीय अध्यक्ष जितजङ बस्नेतले धादिङको रोराङ गाउँपालिका टुणे दोभानमा जेठ 22 गते भएको विवादमा संलग्न नै नभएका भण्डारीलाई स्थानीय जनक मगरले किटानी जाहेरी दिएको भनी गलत कागज बनाई प्रहरीले नियन्त्रणमा लिने काम गरेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले भण्डारीलाई मार्ने योजना भइरहेको आफूहरूले थाहा पाएको भन्दै जीवन रक्षाको माग गर्नुभयो। उहाँले भन्नुभयो, जिल्ला अध्यक्ष उपाध्यक्षलाई कहिले मार्छु कहिले काट्छु भनेर धम्की सिभिल प्रहरीले दिने, कहिले एसपीले दिने, कहिले इन्सपेक्टरले दिने, कहिले डिएसपीले दिने। अहिले तरुण दल र पुलिस प्रशासनबीच 36को आँकडा भएको छ। साँच्ची नै पुलिस प्रशासन यही ढङ्गले जाने हो भने हामी पुलिस प्रशासन विरुद्ध अगाडि बढ्नुपर्छ। सोझो इमान्दार मान्छेलाई यसरी समात्ने हो भने हामी कुनै पनि आन्दोलन गर्न तयार छौँ। राधेलाई समात्ने मात्रै होइन कि राधेलाई मार्ने योजनामा पुलिस प्रशासन अगाडि बढेको छ भन्ने हामीले सुनेका छौँ। हामी उहाँको जीवन रक्षाको पनि अपिल गर्छौँ।
तरुण साथीहरूलाई चाहिँ देशव्यापी रूपमा नै चाहिँ आज चाहिँ प्रहरी लगाएर चाहिँ यो सरकारले प्रहरी लगाएर चाहिँ थुन्ने काम, डर धम्की त्रास देखाउने काम सङ्गठन गरेको कारणले सङ्गठन गर्दा गर्दै जिल्ला अध्यक्ष उपाध्यक्षलाई कहिले मार्छु काट्छु भनेर धम्की दिने, सिभिल प्रहरीले दिने, कहिले चाहिँ एसपीले दिने, कहिले इन्सपेक्टरले दिने, कहिले डिएसपीले दिने र तरुण दल र अहिले चाहिँ पुलिस प्रशासनको बिचमा चाहिँ 36को आँकडा पनि छ। म यस मञ्चबाट के यस ठाउँबाट चाहिँ म के भन्न चाहन्छु भने साँच्ची नै पुलिस प्रशासन चाहिँ यही ढङ्गले जाने हो भने हामी पुलिस प्रशासनको विरुद्धमा पनि तरुण दल अगाडि बढ्नुपर्छ। एउटा चाहिँ सोझो साझा सोझो र इमान्दार मान्छेलाई चाहिँ यसरी चाहिँ समात्ने हो भने हामी चाहिँ कुनै पनि आन्दोलन गर्न तयार छौँ। र यो प्रहरी प्रशासन जुन चाहिँ राजकुमार वैद्यवार जुन ढङ्गले लाग्नुभएको छ त्यसको चाहिँ खिलाफमा हामी पनि छौँ र अहिले चाहिँ तुरुन्त हाम्रो चाहिँ रिहा हुनुपर्छ भन्ने। अहिले चाहिँ हामीलाई डर के भयो भने राधेलाई समात्ने मात्रै होइन कि राधेलाई चाहिँ मार्ने पनि पुलिस प्रशासनको योजनामा पुलिस प्रशासन अगाडि बढेको छ भन्ने कुरा हामीले सुनेको छौँ। त्यो उसको जीवन रक्षाको पनि तपाईँहरूको माझबाट आम नेपाली जनता हामी चाहिँ त्यो जीवन रक्षाको पनि अपिल गर्दछौँ।
कार्यक्रममा स्थानीय जनक मगरले पुलिस आफैले तयार पारेको किटानी जाहेरीमा जबरजस्ती हस्ताक्षर गर्न लगाएको बताउनु भएको थियो।
उहाँहरूले किटानी जाहेर अलरेडी रेडी बनाएर राख्नुभयो रहेछ अनि मलाई साइन गर्न लाउनु भयो। मैले भने स्थानीय मान्छेहरू म झडप भएको मान्छेहरू आउँदै हुनुहुन्छ, केही बेर रोकिदिनुहोस्, म सँगै साइन गर्छु भन्दा भन्दै उहाँले मलाई जबरजस्ती साइन गर्न लगाउनु भयो। अनि त्यसपछि मलाई के भन्नु भने मलाई चित्त बुझेको छैन यो विषयमा, निर्दोष मान्छे फसाउनु भएको छ तपाईँले राधाकृष्ण भण्डारीलाई, उहाँ इन्भल्भ नै छैन यो विषयमा, मैले देखेकै छैन, उहाँलाई चिनेकै छैन, उहाँको नाम त मैले पहिलोचोटि सुनिरहेको छु, त्यही माथि मान्छे पनि देखेको छैन मैले भन्दाखेरि उहाँले मलाई के भन्यो भने यस्तो केही पनि होइन, तपाईँ मेडिकल गरेर आउनुहोस्, मिलिहाल्छ नि भनेर भन्नुभयो। होइन सर अहिले मिलाउनुहोस् यो कागजपत्र, मैले उहाँमाथि किटान जारी गरेको होइन भन्दा भन्दै उहाँहरूले मलाई त्यहाँबाट हस्पिटल लिएर जानुभयो।
तरुण दलले उपाध्यक्ष भण्डारीलाई रिहा नगरी देशव्यापी आन्दोलनमा जाने चेतावनी समेत दिएको छ।